नमस्कार, म टेक नारायण भट्टराई। संसारमा जे खोज्यो त्यही प्राप्त हुन्छ। बालेन सरकारको सकारात्मक पाटो खोज्यो सकारात्मक पाटो भेटिन्छ, नकारात्मक पाटो खोज्यो नकारात्मक पाटो भेटिन्छ। यो सरकारले 100 दिन पुरा गरिसकेपछि अहिले माहौल सरकार विरोधमा चर्को भन्दै गएको छ। प्रतिपक्षीहरू के न्यु पाउँ कनिका बुकाउँ शैलीमा यो सरकारको खेदो आलोचनामा उत्रिएका छन्। गणेश नेपालीको शरीर जलाएर जो निधन भएको घटना र त्यसको सिकोमा फेरि अरू केही उस्तै प्रकारका घटनाहरू भइसकेपछि समाज विभाजित तीव्रतर बन्यो। राजनीति हो, राजनीतिमा अक्सर डिभाइड एन्ड रुलको पोलिसी हुन्छ, फुटाउ र राजगरको खेल चल्छ शक्तिशालीहरूबाट। अहिले रासोपा सरकार, बालेन सरकार आन्तरिक रूपमा पार्टीभित्रको शक्ति सङ्घर्ष अथवा बेमेल पाटाहरूका कारणले आफैमा गज्याङ गुजुङ चलिरहेको हामीले आभास पाउँछौँ। रासोपा पार्टीभित्रै अलि बढी गज्याङ गुजुङ हाबी भएको छ र 100 दिन सँगसँगै यो प्रकटमा व्यापक आएको छ। अनि 100 दिनको यो हनीमुन पिरियड कम्तीमा बोल्नु हुँदैन, अलि छुचो भइन्छ भनेर धैर्य धारण गरेकाहरू अहिले पुच्छरमा आगो लगाएर लङ्का दहनमा उत्रिएका छन्। एउटा गजबको फरक परिदृश्य छ नेपालको राजनीतिमा। अहिले हरेक देशमा एउटा डिप स्टेट टाइपको एउटा संयन्त्र हुन्छ, अन्तर्यको एउटा शक्तिहरू हुन्छ जो राज्यले पहिचान नगरे पनि त्यसका आयामहरू, त्यसका असरहरू, त्यसका प्रभावहरू व्यापक हुन्छन्। जस्तो यो देशमा ठुला पुराना दलहरूले जति सत्ता सञ्चालन गरे उनीहरूले तयार पारेका बहुआयामिक संयन्त्रहरू छन्। जस्तो नेकपा एमाले, काङ्ग्रेस अनि माओवादीका पेसागत सङ्गठन, कर्मचारी सङ्गठन, बुद्धिजीवी, पत्रकार, मिडिया हाउसहरू छन्, अनि पत्रकार सङ्गठनहरू छन्, सञ्चार माध्यमहरू छन्, सारा यस्ता चिजहरू छन् जो राजनीतिक टेको टेवाका लागि ती दलहरूले स्थापित गरेका थिए। दलको सत्ता गयो, नेताहरू हारे, तर त्यो संयन्त्र यो समाजमा, यो देशमा अवयवका रूपमा छँदैछ। त्यो जोडिएका डट्सहरू छन्, ती एकाएक अहिले सलबलाइरहेका छन्। बालेन सरकार, रासोपाले यस्ता खालका जो सपोर्टिभ सिस्टमहरू, जो राजनीतिक सिस्टमहरू, राजनीतिक अङ्गहरू हामी नबनाऊ, युनियनहरू नबनाऊ, विद्यार्थी सङ्गठनहरू नबनाऊ प्रकारको साइकोलोजीमा अगाडि बढ्यो। पत्रकारको संस्थाहरू पनि नबनाऊ, यो प्रकारले एक हिसाबले नयाँ आएकाहरूको भ्याकुम छ त्यो सपोर्टिङ सिस्टम, पुरानाहरूको अलिकति दबिएको मौका कुरेर बसेको स्थिति हो। र अहिले मौका प्राप्त हुँदा साथ सबै तर्फबाट अहिले बालेन सरकारका लागि, यो रासोपा सरकारका लागि ती संयन्त्रहरू जुर्मुराएका छन्, पार्टीहरू जुर्मुराएका छन्, विरोधी आलोचकहरू जुर्मुराएको स्थिति यो लुकाउनु पर्ने कुरा छैन, यो प्रष्ट कुरा छ। र बालेन सरकारको अर्कातिरको अलिकति इन्टेन्सन हामीले बुझ्दा हामी सही नियतमा, सत्यमा, डेलिभरीमा, काममा 9 देखि 5 बजेसम्म सिंहदरबारमा घोटलियौँ, काम दियौँ, नतिजा दियौँ भने त्यही नै हो हाम्रो अहिलेका लागि ताकत। हामीसँग बाँकी केही पनि ताकत छैन। पार्टी नै हुलमुलमा एक हिसाबले अलिकति हतारो हतारोमा बनेको यो पार्टी भएको हिसाबले पार्टीभित्रकै अन्तर जीवनमा धेरै मिलाउनु पर्ने पाटाहरू छन्। त्यो पनि अहिले नै पार्टी मिलाउन मात्रैमा लाग्यो भने डेलिभरी भएन, सरकारले केही गर्न सकेन भन्ने स्थिति भयो भने त्यसले पनि काम दिनेवाला छैन। एउटा साइकोलोजी हामी के बुझ्छौँ भने बालेन सरकारको हामी सत्य, भ्रष्टाचार विरुद्ध निर्मम शून्य सहनशीलता, साँच्चीकै शून्य सहनशीलता र आफूले खुरुखुरु काम गर्ने, नतिजा दिने यो प्रकारको मनोदशामा छ। तर यस अगाडिका नेता अथवा ती नेताले नेतृत्व गरेका संयन्त्र, प्रधानमन्त्री अथवा सरकार निकै बडबोला, भित्र जे जे भयो भने काम डेलिभरी नभए पनि बाहिर कागजमा, प्रस्तुतिमा, भाषणमा चाहिँ क्याक्क न भए जस्तो देखाउने, जनतालाई भरोसा दिने।
त्यो प्रकारको शैलीमा सरकारहरू प्रस्तुत हुन्थे, प्रधानमन्त्रीहरू नेताहरू प्रस्तुत हुन्थे, जनतासँग आइरहन्थे, कम्युनिकेसनमा हुन्थे, अनि आफ्नो बाचाल वाकपटु आफ्नो क्षमताहरू प्रस्तुत गर्थे। अहिले अब रासोपामा त्यस्ता वाकपटुता नभएका मान्छे होइनन्, वाचाल मान्छेहरू नभएका होइनन्, बोल्न नसक्ने मान्छेहरू नभएका होइनन्, तर त्यो यस्तो गुमसुमको स्थिति छ, त्यहाँ के बोल्ने को बोल्ने यो मेलोमेसै आइरहेको छैन। त्यसो भएर बोल्न सक्ने मान्छेहरू बोलिरहेका छैनन्। अब कतिपय नबोल्ने स्वभावका, अहिले प्राय मन्त्रीहरू त नबोल्ने स्वभावका छन्, बालेन स्वयंदेखि बाँकी मन्त्रीहरू। अनि उनीहरूलाई लागेको छ हामीले काम देखाएर सत्यमा टिक्यो, हाम्रो इन्टिग्रिटी नैतिकतामा हामी बलियो भयौँ भने त्यो नै सबभन्दा ठुलो बल हो। हामीले सपोर्ट सिस्टम बनाएर पुराना पार्टीहरूले प्रकारले गयौँ भने फेरि उही पुरानो पारा हुन्छ, त्यसैलाई रिझाउने, त्यसैको भरथेक गर्ने, त्यसैलाई ततेर्नेतिर हामी ऊर्जा लगाउनुपर्छ, काम नतिजाहरू देखिँदैन। यो साइकोलोजीमा बालेन सरकारले काम गरिरहेको छ, त्यो हामीले त्यस्तो बुझ्छौँ। तर अब ग्याप भयो, भ्याकुम भयो, न रविजी आएर बोल्ने, अहम अहम मुद्दाहरू आइरहेछन्, हाउगुजी छ, हल्लाखोर छ, न बालेनजी बोल्ने, न सरकारका प्रवक्ताले राम्रोसँग ब्रिफिङ गर्न सक्ने, न सरकारका सल्लाहकारले, न उनीहरूको संयन्त्र छ, मिडिया पत्रकार महासङ्घ छैन, उनीहरूका पत्रकार संस्थाहरू छैनन्, अनि मिडिया हाउस अथवा केही अब सामाजिक सञ्जालको प्रभाव त व्यापक छँदैछ, तर जो अरू दलहरूको संयन्त्रहरू बहुआयामिक छन् त्यो प्रकारको अहिले नहुँदाखेरि गरिबको चमेली बोलिदिने कोही छैन, होइन, बालेन सरकारको अहिले बोलिदिने कोही छैन। हालत यस्तो छ, न बुद्धिजीवी यिनीहरूले बनाएका छन् अथवा बोलिदिने प्रवक्ताहरू छन्। यो स्थितिको अलिकति सायद अहिले अभाव जस्तो, खाँचो जस्तो महसुस भएको छ। प्रधानमन्त्रीको ओहदाबाट बोलिनुपर्ने उनको उपस्थिति, प्रधानमन्त्रीको उपस्थिति अर्को कोही उपस्थित भएर अथवा बोलिदिएर त्यसको भरपाई हुनेवाला छैन, त्यो एउटा ग्याप छ। यस्ता यावत चिज छन् जो बालेन सरकारले सिंहदरबारबाट जति नै प्रयत्न गरे पनि कामहरू नतिजामुखी 100 दिनका जो कामको परिणामहरू आएको छ, विपक्षीहरूले पनि यसको सराहना गरेका छन्, अभूतपूर्व काम भएको बताएका छन्, एउटा जग चाहिँ कामको हकमा राम्रो जग बसेको बताएका छन्। हामीले होइन कि विपक्षी दलहरूका नेताहरूले नै यो कुरा बताइरहेका छन्। तर खोट कहाँनिर औँल्याइएको छ भने यो सरकार जवाफदेही भएन, मौन बस्यो। अब मौन त आफैमा नराम्रो चिज होइन, मौन रहने, मुखले नबोल्ने, कामले बोल्ने नीति त ठिकै हो, तर राजनीतिमा स्पेस पाउन साथ, ग्याप पाउन साथ, त्यो भ्याकुम पाउन साथ त्यसमा अर्को छिरिहाल्छ। र अहिले बालेन सरकारलाई आछो आछो पारेको परिस्थिति छ। पार्टीभित्रै पनि अलिकति बेमेल बढ्दो छ। रासोपा पार्टीभित्र खुलस्तभन्दा अहिले गुमसुमको वातावरण छ, दुई धारको अलिकति टकराव जस्तो, बेमेल जस्तो स्थिति छ। सभापति रवि लामिछाने र बालेन शाहका बीचमा पछिल्लो समय 3-4 घन्टाको सघन संवाद छलफल चलेको खबर आयो। अब जनताले अहिले पारदर्शिता खोजिरहेका छन्, जवाफदेहिता खोजिरहेका छन्, बैठकहरू अन्तर्यमा भएका छन्। अब त्यो स्रोतको हवाला दिँदै खबर भन्नु परेको छ, त्यो भेटमा के भयो सपाट भनिएको छैन, बताइएको छैन, पारदर्शी छैन। अब बालेन र रवि नयाँ आएका, पुरानो त्यत्रो धेरै अनुभव नभएका राजनीतिक अनुभवका हिसाबले अब उहाँहरूले खुलस्त हाम्रा विषयमा यस्तो यस्तो मतान्तरहरू पनि छन् अथवा हामी यो प्रकारले अगाडि बढिरहेका छौँ, यी कुराहरू प्रष्ट भनिदिए हुन्थ्यो। त्यो प्रष्ट भनिदिने किन साहस नजुटेको? कुटिलता जनतालाई मन पर्दैन, पारदर्शिता मनपर्छ। त्यसैले यो सरकारको कन्फिडेन्ट देखिएको छैन। कन्फिडेन्टमा यो सरकार बिस्तारै अलिक कमजोर बनिरहेको छ, पारदर्शिता कमजोर भएको छ। अब अघि पनि भनियो, जे खोज्यो त्यही पाइन्छ। अब यो सरकारलाई कुन कोणबाट हेर्ने? अब समर्थक कोणबाट हेऱ्यो भने सरकारको प्रशंसा गर्न बुँदाहरू भेटिन्छन्, आलोचकको दृष्टिबाट, पूर्वाग्रही दृष्टिकोणबाट प्रिअकुपाइड माइन्ड लिएर आग्रह राख्ने हो भने गाली गर्ने बुँदाहरू जति पनि छन्। तर अहिले पछिल्लो समय आलोचना अथवा प्रतिपक्षी फाँटबाट जो प्रकार आइरहेको छ, सरकारलाई जवाफदेही बनाउने नयाँ नौला हुन्, यिनीहरूलाई अलिकति स्वच्छ आलोचना गर्ने नियत निकै धमिलो मसिनो छ। ज्यादा से ज्यादा यीबाट हुँदैन भनेर टुङ्गो लगाउने खालको जो ताजा जनादेश छ यो पनि काम लागेन भनेर निष्कर्ष सुनाउने प्रकारको लय पनि जो आइरहेको छ, यो देशमा स्थिरता दिने लय देखिँदैन। हामी एउटा नागरिकको हिसाबले यसो विश्लेषण गर्दा यो सरकारलाई सकेसम्म कामकाजी बनाउनु पर्यो, यसका गल्ती कमजोरीहरू अवरोधहरू छिमोल्नु पर्यो र यो सरकारले नतिजा दियोस्, टिकोस् 5 वर्षसम्म त्यसमै राष्ट्रिय हित अथवा जनता जनार्दनले चाहना त त्यही हो जनादेशको। तर अहिले नै यस्तो माहौल जस्तो बनेको छ कि अब यो सरकार पनि काम लागेन, लौ अब के गर्ने प्रकारको भाष्य दिन खोजिएको छ। त्यो माहौल जो बनेको छ त्यो दुर्भाग्यपूर्ण छ र लाग्छ कि सकेसम्म यो सरकारलाई टेवा टेको दिएर यसका कमजोरीहरूमा सुधारका लागि दबाब दिएर र यसलाई बलियो बनाउँदा नै एउटा राष्ट्रिय हित होला, अन्यथा फेरि समस्या हुन सक्छ। दर्शकवृन्द, शरीरमा आगो लगाएर जो गणेश नेपालीले आफ्नो देह त्याग गरे, अब यसमा उनको गरिबी, उनले भोग्नु परेको पीडा, अन्याय अथवा उनका मनोसामाजिक अनेक आयामका अप्ठ्याराहरू अन्तर्यमा होलान्। तर अर्को एउटा पाटो यसबाट हामीले ख्याल गर्नुपर्ने विषय छ। यो घटनाले जति उछाल पायो हो, यसको सिको गर्ने ट्रेन्ड जस्तो पनि फेरि चल्यो। आत्मदाह हुन त आत्माको त दाह हुँदैन, शरीरको दाह हुन्छ हैन। आत्मा कसले देखाएको छ, मैले देखाएको छु आत्मा भन्ने कोही छ भने उसले आफ्नो आत्मा जलाएर देखाओस्। आत्माको सम्मान हुनुपर्ने हो। आत्मा अथवा आफ्नो ज्यान लिने अधिकार अथवा त्यो कानुनी बन्देज छ, पाइँदैन, अपराध मानेको छ हाम्रो संविधान कानुन, हाम्रा मान्यताहरूले। कसैले पनि आत्महत्याका लागि उक्साउन पाउँदैन, उक्साउनेलाई त कारबाही हुन्छ भनेपछि मर्ने कुरा, आफ्नो ज्यान लिने कुरा यो राम्रो कुरा होइन। हामीलाई पत्रकारितामा पहिला पहिला यो आत्महत्याका घटनाहरूको समाचार नबनाउनु भनेर सिकाउनेहरू अहिले आत्महत्याको व्यापक ब्रान्डिङमा लागेका छन्। त्यसमा अलिकति दुःख लाग्छ। हामी सुरु सुरुमा पत्रकारिता गर्दाखेरि हामीलाई सबभन्दा बढी सेन्सिटिभ, ओहो मान्छे मर्यो, मरेको कुरा त कति हामीलाई संवेदनामा छुन्छ, अनि हामी त्यसलाई बडा यो त खतरनाक, आफूलाई संवेदनामा छोएपछि त त्यो समाचार बनाउन स्वाभाविक मन हुन्छ। बनाएर पठायो, डेस्कमा पुगेपछि सम्पादकहरूले भनिदिनुहुन्थ्यो यस्तो हामी हाल्दैनौँ, यो कुराले बढावा दिन्छ। आज त्यही मिडिया हाउसहरू, त्यही पात्र पत्रकारहरू, अग्रजहरू आत्मदाहलाई ब्रान्डिङ गरिरहेको यो मलाई व्यक्तिगत रूपमा अलिकति उचित लागिरहेको छैन। राज्यको सेवा प्रवाह, राज्यको शैली, नागरिकले भोग्नु परेको पीडा, यी यावत चिजहरू छन्, त्यसको अलग्गै बहस हुनुपर्छ, ठिक हो त्यो। तर मान्छे मर्नु गलत हो, मर्न पनि पाइँदैन, आफूलाई आफ्नो ज्यान लिन पाइँदैन भन्ने पहिलो लाइनमा कोही पनि छैन।
यताकोले यो आत्मदाहवाला चिजले ब्रान्डिङ पाएर मान्छेहरू अरू अतिरिक्त उक्सिरहेका छन्। यो र अहिले यसैको कसीमा अब काठमाडौँको ट्राफिक विषय, ट्राफिक समस्या अहिले बहसमा आएको छ। न्यु रोडतिर जो महानगर प्रहरीको अरणखटनमा जो फुटपाथ व्यवस्थापन, पार्किङ व्यवस्थापन हुन्थ्यो, महानगरपालिकाको नगर प्रहरी यो विषयमा निकै आलोचित बनेपछि नगर प्रहरी अहिले ब्याक भयो। अहिले सडकमा नगर प्रहरी छैन। नगर प्रहरीको अनुपस्थितिमा अव्यवस्थित पार्किङ अनि फुटपाथको भद्रगोल अहिले बढेको खबरहरू आइरहेका छन्। कतिपयले यसलाई नियोजित रूपमा राज्यले देख्यौ हामीले दण्ड जरिवाना अथवा राज्यको उपस्थिति कति अनिवार्य छ, नहुँदा के हुन्छ, एकजना मान्छेको अब राज्यका तर्फबाट रिसको क्रोध सम्हाल्न नसक्दा आफूलाई जलायो, त्यही बलमा यो सरकारले क्याक्कन चाहिँ सरकारै बालेन नै त्यहाँ मैदानमा उत्रेर प्रतिशोधमा लागेको होइन, गृहमन्त्री नै प्रतिशोधमा लागेको होइन। भर्ना हुने प्रहरीको आर्थिक, सामाजिक, शैक्षिक, मनोवैज्ञानिक स्थिति के हुन्छ हामीलाई थाहै छ। उसले क्याकन कुटनीति जान्दैन, मोरल पुलिसिङको कुराहरू जान्दैन, झगडा त पर्छ नै, हामीसँग पनि परिरहेकै छ। अब के बढावा दिने, झगडा हुने बित्तिकै अब त्यसलाई ठुलो रूप दिने या समाधानतिर जाने, यस्ता धेरै पाटाहरू छन्। यसलाई अब सकारात्मक कोणबाट लिने कि नकारात्मक कोणबाट लिने र यो तन्किएर अहिले आएर मिडिया हाउसहरूले, सञ्चारकर्मीहरूले, पत्रकारहरूले गणेश नेपालीको शरीर दहनको विषयलाई लिएर बालेन सरकारको अथवा राज्य संयन्त्रको उछितो काडे, अलि बढी भावनात्मक भए, अलिकति राजनीतिकरण पनि भयो यही हो मौका पारामा। त्यसैले सरकार रक्षात्मक जस्तो बन्यो, महानगर प्रहरी त फर्किनै सक्यो। अहिले ट्राफिक प्रहरीहरूको पनि मनोबल खस्किएको छ, जो कडी कडाउ थियो अहिले खुकुलो भएको छ। अनि अब सरकारको चुस्त परिचालन कमजोर हुँदा काठमाडौँ जस्तो यो भद्रगोल सहरमा त्यसको असर त देखि नै हाल्छ। मिडिया हाउसमा अहिले शङ्कास्पद अन्जानका गाडीहरू लगेर गेटमा राखिदिने, ताकि यसको सन्देश हुन्छ कि सरकारले ट्राफिक व्यवस्थापनका लागि अथवा राज्य संयन्त्र परिचालनको जो सफा नियतले गर्दा गर्दै एउटा दुईटा छिटफुट घटनालाई आधार बनाएर बवन्डर जो मचाइएको छ, यो सरकारलाई नै ढलाउने प्रकारको, यो सरकारको कामै छैन प्रकारको स्तरमा जो गतिविधि बढिरहेको छ, त्यसमा मिडियाहरूले पनि सपोर्ट गरे, मिडियाले पनि यसलाई उचालो भन्ने आशय यसको अन्तर्यमा बुझिन्छ। र गृहमन्त्री सुदन गुरुङका अथवा बालेन सरकारका समर्थकहरूले आफ्नै रिस्कमा गाडीहरू मिडिया हाउस अगाडि लगेर पार्किङ गरिदिने र छोडिदिने यो अहिले खेला चलेको छ। यो आफैमा एउटा नयाँ तमासा जस्तो बनेको छ। यसमा पनि क्रिया प्रतिक्रियाहरू मतलब यसको विरोध र समर्थन दुइटै छ। कतिपयको यो दादागिरी शाही कालमा ज्ञानेन्द्र शाहको समयमा सेनालाई मिडिया हाउसमा परिचालन गरेर सेन्सरसिप लगाए जस्तो अहिले मिडियालाई तर्साउनका लागि मिडिया हाउसका अगाडि गाडी पार्किङ, भोलि अर्को के खेला होला, यो प्रकार अलिकति तर्साउन खोजियो, सेन्सरसिप लगाउन खोजियो, एउटा कोण छ। अर्को कोण छ मिडियाहरू भ्युजको लागि यो सरकारको असफलता पुष्टि गर्नका लागि आलोचनाका बहानामा या यावत प्रतिपक्ष हुने लहरमा विषयको संवेदनशीलतालाई ख्याल नगरेर, राज्यको संवेदनशीलतालाई ख्याल नगरेर फरक फरक न्यारेटिभ सेट गरेर भद्रगोल पारिदिने, ल एन्ड अर्डर जो मेन्टेन हुनका लागि बनाउन कति गाह्रो छ, बिगार्न कति सजिलो छ। ऊ महानगर प्रहरी फर्किहाल्यो, ट्राफिकको मनोबल घटिहाल्यो। अनि यस्तो चिजमा मिडियाहरूले गहनताका साथ आफूले दिने कन्टेन्टमा त्यसले के असर पार्छ, यस्तो कुराहरूको ख्याल नगरिकन मिडियाले माहौल बनाइदिने। भर्खर आएको सरकार 100 दिन भर्खर बिताउँदैछ, अब यसमा नियतवश अथवा सिँगै सरकार गृह मन्त्रालय नै लागेर यी घटनाहरू उपज भएको त होइन, कुनै भ्रष्टाचारको ठुलो काण्ड सरकारले मचाएको त होइन। यो संवेदनाको विषय त हो, तर यसैका आडमा राजनीतिकरण गर्ने यो कोणबाट मिडिया हाउसलाई दबाब दिनका लागि यो गाडी प्रकरण आएको छ। त्यो भएर अहिले अब समय एकनास रहँदैन, परिवर्तन भइरहन्छ। आज यो आएछ, भोलि के आउने हो थाहा छैन। हामी रियल टाइममा जे घटनाहरू भइरहेछन् त्यसका विषयमा अलिकति दुइटै पक्ष, अब राजनीति हो त्यसका दुइटै पक्ष हुन्छन् कि एउटा समर्थन पक्ष हुन्छ सत्ताको, अर्को विरोध पक्ष हुन्छ। सत्ता र प्रतिपक्षको खेल हो राजनीति, विधिवत व्यवस्था नै त्यही छ, संवैधानिक व्यवस्था, अभ्यास सारा चिज त्यसैमा छ। अनि अब यो राजनीतिले एकतालाई जोड दिएन, डिभाइड एन्ड रुललाई जोड दियो। बडा विचित्रको स्थिति अहिले विकसित हुँदैछ। दर्शकवृन्द, बालेन शाहले अहिले म भोट हाल्दिनँ, अब आउने चुनावमा भोट हाल्छु, आफैलाई हाल्छु। नेपालको राजनीतिक इतिहासमा यस्तो प्रकारको एउटा व्यक्तिको इच्छा शक्ति प्लानिङ आफैमा युनिक। लौरो चुनाव चुन्न लिए, स्वतन्त्र उठे, महानगरमा भारी मतले जिते, अर्को युनिक आफ्नै पाराको मौलिक महानगरमा काम प्रक्रियाहरू जे गरे ट्रेडिसनल थिएनन्, बडा नयाँ ढङ्गको महानगर सञ्चालन भयो, केही उथलपुथलकारी काम कदमहरू चले, विवादमा पनि आए, प्रशंसा पनि पाए। बिचमा फेरि जेनजी आन्दोलन युनिक प्रकारको आयो अनि महानगर छोडेर प्रधानमन्त्रीको दौडमा आए। फेरि पनि पहिलाको जस्तो दलमा समाहित हुने अथवा एकीकरण गर्ने अनि राजनीतिक चरित्र, दलीय चरित्र पनि बडा युनिक, यसअगाडि नभएको प्रकारको थियो, विजेता पनि नभएको प्रकारले भए। अनि चुनाव जितिसकेपछि झापामा फर्किएर नगएको स्थिति छ। बधाई दिनलाई जस्ट एउटा ब्यानरमा उ गर्थे, अबिर जात्रा यावत भाषण भूषण अहङ्कार बजार्ने चिजहरू भएन। कति चिजहरू बालेन शाहले नयाँ मानकहरू अथवा रासोपाले नयाँ मानकहरू स्थापित गर्दै आएको छ र आजसम्म पनि आफ्नै मौलिक हिसाबले नयाँ हिसाबले चल्दैछ। अब एउटा कुरा यहाँ ख्याल गर्नुपर्ने कुरा छ कि ट्र्याक रेकर्ड नै पुरै नयाँ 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 आइरहेछ। त अहिले मनोदशा के छ बालेन सरकारको? हामी जुन ढाँचा ढर्राले अगाडि बढ्न खोजिरहेछौँ, हामीलाई एउटा मौका दिनुहोस्, ड्यु प्रोसेसमा काम गर्न दिनुहोस्। हामी सिंहदरबारमा 9 to 9 to 5 काम गरिरहेका छौँ। बालुवाटार अथवा निवासतिर हाम्रो घनचक्कर छैन पहिलाको जस्तो। उद्घाटन, रिबन, खाला, खादा माला, पार्टीका कचहरी, गुटीय कचहरी, जिल्ला भ्रमण, यस्तोमा हामी लागेका छैन, काममा लागेका छ। अनि यो प्रकारले हामी सारा चिज नयाँ गरिरहेछौँ भने पुरानो संयन्त्रले, पुरानो दलले, पुराना आलोचकले, पुराना मिडियाले भनेको लाइनमा अब हामी जाने, यो साइकोलोजी छ। हामीलाई निश्चित समय दियोस् ताकि हामीले आफ्नै पारामा काम गर्न पाऊँ। आफ्नै पारामा काम गर्दा हामीले केही प्यारामिटर त देखाउन सकेका छौँ 100 दिनमा, महानगरमा, चुनावमा। पहिलाको बडबोला थियो, अहिले हामी मौन छौँ, यो हाम्रो पारा हो। ब्रान्ड आफ्नो आफ्नो हुन्छ, शैली आफ्नो आफ्नो हुन्छ, तर हामीलाई त्यो पुरानो बानी आदतले दिइरहेको छन्। यस्ता यावत चिजहरू छन् जो अहिले मिल्न बाँकी छ। शैली बिल्कुलै नयाँ छ। अब प्रधानमन्त्रीको ओहदामा बस्ने, जवाफदेहिता नदिने, संसद फेस नगर्ने, पार्टीको त्यत्रो पार्टीको ब्याकअप छ, पार्टीको सिँढी हालेर आएको, अनि पार्टीकै छलफल, पार्टीकै आकाङ्क्षा इच्छाहरू सम्बोधनमा बालेन शाहको दिलचस्पी छैन।
रासोपाभित्र यस्तो परेको छ कि पार्टी एकातिर, सांसदहरू एकातिर, महानगरको पुरानो टोलीले केन्द्र सरकार हाँकिरहेछ प्रकारको, रवि लामिछानेले अथवा पार्टीले जहाँ जहाँ जो जसलाई नियुक्त गर्नु अथवा भर्ना गर्नु, मनोनित गर्नु भनेकोमा त्यसमा बालेन सरकारले होइन हाम्रो आफ्नै ढाँचा ढर्राले अलिकति त्यसमा मिसमास नगरौँ, धेरै इन्टिग्रिटीका अलि इमान्दार मान्छे नेताका नजिकका हुन् अथवा पार्टीले सिफारिस गर्यो, यसमा बहुमत छ, यसमा धेरैको चाहिँ पार्टीको प्रोसेसबाट आएको मान्छे हो, यो पाराले नजाउँ। त्यसबाट यहाँ फरक के परेको छ भने बालेन आफ्नो ढङ्गले चल्न खोजिरहेका छन् र मिडियाले, बौद्धिक तब्काले, आलोचकले अनि विपक्षीले र रासोपा पार्टीभित्रैले पनि फेरि आफ्नो टेस्ट खोजिरहेको छ, आफ्नो चाहना अनुसारको खोजिरहेको छ। यो चाहनाहरू मिलिरहेको छैन। अनि बालेन सरकारको लुज पोइन्ट, विक पोइन्ट कहाँ भयो भने बताउनु त पर्यो कि गर्न खोजिया के हो, के के भइरहेछ। हो, 100 दिनको लक्ष्य थियो अनि 100वटा कामका बुँदाहरू थिए, ती कामका प्रगतिहरू 100 दिनको अवसरमा प्रस्तुत भएका छन्। तर मान्छेहरूलाई त यो भ्याकुममा बोलिदियो हुन्थ्यो, रवि लामिछाने र बालेन शाह आएर मिडिया ब्रिफिङ गरिदियो हुन्थ्यो, जवाफदेहिता पेश गरिदियो हुन्थ्यो, सरल भइदियो हुन्थ्यो, लुकाउनु पर्ने चिज छैन, कामै गर्न खोजिया हो भने अलि सुगम भइदियो हुन्थ्यो, आम भइदियो हुन्थ्यो। किन विशिष्ट राजशाही ठाँटको अलगाव, पार्टीभित्रै अलगाव, सिंहदरबारमै अलगाव, यस्तो किन? कि जनताको प्रतिनिधित्व जनतासँग हुनु पर्यो। यो एकदम खड्किएको विषय छ। त्यसैले केही यसका उज्याला पक्ष छन् बालेन सरकारका, जो नभूतो प्रकारको छ कि केही रेकर्ड ब्रेक गरेर कामहरू भइरहेका छन्, आशा लाग्दा कामहरू भएका छन्। केही एउटा ट्रेडिसनल वेमा फिटिकै उल्टो प्रकारको महसुस भइरहेको छ। त्यसैले यो मिल्न मिलाउन बाँकी छ। अहिले ज्यादा घच्याङ घुचुङ जो चलिरहेको छ, खास गरी यो समस्याको समाधान यो ओलीसँग पनि छैन, देउवासँग पनि छैन, प्रचण्डसँग पनि छैन, रवि र बालेनका बिचमा छ, पार्टीभित्रै छ, रासोपाभित्रै छ यसको समाधान। तर दुईटा सगोलमा छैनन्, सँगै न पार्टी अफिसमा न सिंहदरबारमा मुस्किलले 2-4 घन्टाको भेटसम्म भयो। त्यो पनि एकदमै बजारमा उछाल आएपछि बाध्यताको धकेला धकेलपछिको मिलन जस्तो अथवा संवाद जस्तो जो स्थिति बनेको छ, अलिकति पारदर्शी जवाफदेही स्थिति बनेन। यसलाई मिलाउन सकिने ठाउँ छ।